हामीले इन्डियालाई त दानमा कति कति जग्गा जमिन हामीले दानमा दिएको छ। आज त्यही इन्डियाले हामी मिच्यो भन्दाखेरि हाम्रो सरकार चाहिँ लाचारी भएर बस्दाखेरि मलाई त लाज मर्नु लागेको छ। आज लिपुलेक मात्र होइन, हाम्रो नालापानी, दार्जिलिङ, सिक्किम सब हामीले फिर्ता लिएर आउनुपर्छ। हामीसँग लड्न सक्ने क्षमता हामीसँग छ। आज बेलायत, ब्रिटिस, गोर्खा, यो अमेरिका सबै हामीसँग नेपाली वीर गोर्खाली भनेर डराउँछ।
भारतीयहरूले हामीमाथि दमन गर्यो भनेर कुर्लुनुभन्दा हाम्रा नेताहरूले के गरे भन्ने बारेमा चाहिँ सोच्न आवश्यक छ। हामी पडोसीले मेरो श्रीमतीलाई गहना लगाइदिएन भनेर झगडा गर्नुभन्दा मैले मेरो श्रीमतीलाई गहना किन लगाउन सकिनँ भन्ने कुरामा चाहिँ स्पष्ट हुन आवश्यक छ।
यदि कुनै बेला आर्मीको चिफ साहबले अब देशमा हामी पनि छौँ है, यहाँ भ्रष्टाचार गर्ने र सीमा मिच्ने कसैलाई पनि हामी छोड्दैनौँ भनेर अमला उठाउन चाहिँ एकताल म आर्मीको सेनाको चिफ साहबलाई पनि म आग्रह गर्छु।
लिपुलेकको समस्या भने त हिजो सुशील कोइरालादेखिको समस्या हो, अहिलेसम्म किन समाधान भएन? म तपाईँलाई अर्को कुरा भन्दैछु, म पुजियादेखि कालापानी पैदल मार्चमा अहिलेका हाम्रा पर्यटन मन्त्री योगेश भट्टराईले नेतृत्व गरेको बेला म पैदल मार्च हिँड्ने म एउटा व्यक्ति हो।
सीमा मिचेको छैन भने कसरी पत्याउने हामीले? त्यत्रो नक्सा देखाएको छ हामीलाई, त्यत्रो उ गरेको छ, अब हामीले कसरी पत्याउने? भोलि त तपाईँको घरमा आएर, तपाईँको ग्राउन्डमा आएर, यतापट्टि आएर मैले वाल लागेर एउटा घर बनाउँछु, तपाईँले मलाई मुद्दा हाल्न जानुहुन्छ। अब मुद्दा हाल्न जाँदाखेरि मैले त मिचेकै छैन भन्ने भने तपाईँ पत्याउनुहुन्छ? यिनीहरूको लागि हामीले सही ट्र्याकमा ल्याउनको लागि चाहिँ सबभन्दा सरकारले गर्ने एउटा कूटनीतिक तरिकाले वार्ता गरेर के गरेर मिलाउने उसले छ। यदि भएन भने हामी लड्नको लागि हामी तयार छौँ, हामी सीमामा परिचालन हुन हामी आफै तयारी छौँ र हाम्रो सेनालाई तत्काल सीमामा पठाउनुपर्छ सीमा सुरक्षाको लागि। र अब सीमा चाहिँ खुल्ला हुनु हुँदैन, वाल लाग्नुपर्छ, चाइना जस्तो वाल लाएर सीमा सुरक्षा गर्नुपर्छ।
हामीले त्यति बेला महाकाली आधा, महाकाली साझा हो, पानी आधा आधा हो भन्ने वामदेवको त होइन। खै त अहिलेसम्म उहाँहरूले कतिवटा डेलिगेट्सहरूलाई भेटिसक्नु भएको छ होला, इन्डियन राजदूतदेखि लगेर प्रधानमन्त्रीसम्म कुरा उठाएको छ।
हाम्रो सरकार चाहिँ एकदम निडर भएर अब मलाई चाहिँ यो देशको माया छ, यो देशको म एक चिम्टी माटो पनि बाहिर जान दिन्न भने निडर खालको सरकार आयो भने यो इन्डियाले हामीलाई चेप्न सक्दैन।
यदि हामीले ठिक मान्छेलाई सत्तामा बसाएको भए आज हामीले सडकमा उत्रिनुपर्ने आवश्यकतै हुन्थेन। हामीले गलत मान्छेलाई अथवा पैसामुखी अथवा विदेशमुखी राजनीति गर्ने राज्य सत्तामा हालिमुहाली भएको हुनाले यो दमन सहिरहनु भएको सबभन्दा मुख्य कुरा भनेको त्यही हो।
तर हाम्रो यहाँ मै हुँ भन्ने चाहिँ एउटा इन्डियाले हामीलाई सहयोग नगर्ला, इन्डियाले मेरो छोरा इन्डिया पढाउन नपाउला, मलाई सहयोग नहोला, मेरो यहाँ हस्पिटल नखोलेला, त्यो इन्डियाबाट फन्ड नआउला भनेर लाचारी भएर माग्ने भएर बसे यहाँको देशका प्रमुखहरूले गर्दाखेरि मात्र हामी अलिक कमजोर देखिएका छौँ।
समाजको आवाज.com।
भीमसेन मैनाली हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, हस्, धन्यवाद।
तपाईँ जसरी नेपालको राष्ट्र, राष्ट्रियता र देशभक्तिप्रति समर्पित भइराख्नु भएको छ, भारतले नालापानी मिच्यो, लिपुलेक मिच्यो भन्ने सुन्दा कस्तो महसुस भयो तपाईँलाई?
यो सुन्दाखेरि त मलाई त म आफूले आफूलाई त म नेपाली नै होइन जस्तो लाग्छ। किन भन्दा हामी वीर गोर्खाली हो, सारा विश्वलाई चिनेको छ। वीर गोर्खालीले एउटा खुकुरीको भरमा लडेर संसारलाई काटेर हामीले इन्डियालाई त दानमा कति कति जग्गा जमिन हामीले दानमा दिएको छ। आज त्यही इन्डियाले हामी मिच्यो भन्दाखेरि हाम्रो सरकार चाहिँ लाचारी भएर बस्दाखेरि मलाई त लाज मर्नु लागेको छ। आज लिपुलेक मात्र होइन, हाम्रो नालापानी, दार्जिलिङ, सिक्किम सब हामीले फिर्ता लिएर आउनुपर्छ। हामीसँग लड्न सक्ने क्षमता हामीसँग छ। आज बेलायत, ब्रिटिस, गोर्खा, यो अमेरिका सबै हामीसँग नेपाली वीर गोर्खाली भनेर डराउँछ। उनीहरूलाई आज पनि इन्डियालाई, ब्रिटिसलाई जहाँ जहाँ डर छ त्यो त्यो सिमानामा हाम्रो नेपाली सेनाहरू लगेर राखेको छ, नेपालीहरूलाई भर्ना लिएर भर्ती गरेर उनीहरूले राखेको छ। हामी त्यति वीर गोर्खालीको जमिन मिच्दाखेरि हाम्रो सरकार लाचारी भएर राख्दा योभन्दा अरू दुःख के हुन्छ हामीलाई?
सरकारले के कारणले चाहिँ किन यो ठोस कदम नचालेको जस्तो लाग्छ यहाँले?
अब यो सरकारले एउटा तत्काल चाल्नुपर्ने ठोस कदम चाहिँ के थियो भनेदेखि सरकारले चाहिँ अहिले नै सेना लिएर जनतालाई आह्वान गरेर ल हामीलाई साथ दिने जनताहरू चाहिँ हाम्रो सीमा मिचेको ठाउँमा जाउँ, लिपुलेक जाउँ भनेर हामीलाई आह्वान गरे भए हामी मर्नको लागि जहिले पनि तयार छौँ, हामी जान्थ्यौँ। तर सरकारले चाहिँ अहिले के कदम चालिरहेछ भने हामीले सुनेको छ भने हामी अन्तर्राष्ट्रिय कानुन जान्छु, अन्तर्राष्ट्रियबाट लड्छु, हामीले कानुन प्रक्रियाबाट जान्छ। अब उसले मिचेर आइसक्यो, कानुन प्रक्रिया के जाने, फिल्डमा गएर लड्न थालेपछि कानुन प्रक्रिया हुन्छ।
तर भारतले हामीले सीमा मिचेको छैन भनेर यो विज्ञप्ति पनि निकालिरहेको छ, यो कुरा के हो खासमा?
सीमा मिचेको छैन भने कसरी पत्याउने हामीले? त्यत्रो नक्सा देखाएको छ हामीलाई, त्यत्रो उ गरेको छ, अब हामीले कसरी पत्याउने? भोलि त तपाईँको घरमा आएर, तपाईँको ग्राउन्डमा आएर, यतापट्टि आएर मैले वाल लागेर एउटा घर बनाउँछु, तपाईँले मलाई मुद्दा हाल्न जानुहुन्छ। अब मुद्दा हाल्न जाँदाखेरि मैले त मिचेकै छैन भन्ने भने तपाईँ पत्याउनुहुन्छ?
यो त एकदम उनीहरूले चाहिँ हामीलाई हेपेको हो, यो हामी नेपालीलाई हेपेको हो।
अब यो भारतको हेपा प्रवृत्तिलाई कसरी हामीले सही ट्र्याकमा ल्याउने त, के गर्दा ठिक होला?
यिनीहरूको लागि हामीले सही ट्र्याकमा ल्याउनको लागि चाहिँ सबभन्दा सरकारले गर्ने एउटा कूटनीति तरिकाले वार्ता गरेर के गरेर मिलाउने उसले छ। यदि भएन भने हामी लड्नको लागि हामी तयार छौँ, हामी सीमामा परिचालन हुन हामी आफै तयारी छौँ र हाम्रो सेनालाई तत्काल सीमामा पठाउनुपर्छ सीमा सुरक्षाको लागि। र अब सीमा चाहिँ खुल्ला हुनु हुँदैन, वाल लाग्नुपर्छ, चाइना जस्तो वाल लाएर सीमा सुरक्षा गर्नुपर्छ।
जस्तै सीमावर्ती क्षेत्रमा त सुरक्षाकर्मीहरू सधैँभरि तैनाथी नै छन् नि, कालापानीमा पनि हाम्रा सुरक्षाकर्मीहरू छन् होइन, लिपुलेकमा पनि छन् भन्ने हामी यहाँ सुनिन्छ, तर त्यहाँ के छ थाहा छैन होइन।
हजुर,
सीमा क्षेत्रमा बसेका सीमा रक्षकहरूले सीमाको रक्षा गर्न सकेनन् भन्ने कुरा त्यसले पुष्टि गर्यो नि।
यस्तो त्यहाँ बस्ने सिपाहीले रक्षा गर्न नसकेको होइन, जहाँ यहाँ हाम्रो भएर हाम्रो म ठुला बडा हुँ भन्नेले आदेश दिन नसकेको यो।
ए
उहाँहरूले यदि आदेश दिने हो भने त्यो सिपाहीले ज्यान दिएर अहिले पनि लड्छ। हाम्रो सिपाही त्यति नादार कार्य छैनन्, तर हाम्रो यहाँ मै हुँ भन्ने चाहिँ एउटा इन्डियाले हामीलाई सहयोग नगर्ला, इन्डियाले मेरो छोरा इन्डिया पठाउनु नपाउला, मलाई सहयोग नगर्ला, मेरो यहाँ हस्पिटल नखोलेला, त्यो इन्डियाबाट फन्ड नआउला भनेर लाचारी भएर माग्ने भएर बसे यहाँको देशका प्रमुखहरूले गर्दाखेरि मात्र हामी अलिक कमजोर देखिएका छौँ।
जब जब भारतले सीमा मिच्छ तब तब मात्रै हामीहरू बोल्छौँ। हामी नेपाली नागरिकको पनि कमजोरी छ कि सीमा रक्षा गर्न नसक्नुमा?
यस्तो हाम्रो बोल्नुभन्दा हाम्रो सिवाय के छ अरू? हामीले बोलेर सरकारलाई सुनाउने हो, गर्ने त सरकारले हो, जो पोस्टमा बस्नु भएको छ उहाँहरूले गर्नुपर्छ। हाम्रो काम भने बोल्ने हो, सरकार चुप लाएर नबस, दुई पैसामा नबिक, यो दलाली साम्राज्यवाद हटा भनेर हामीले भन्ने हो। यहाँबाट इन्डिया जाने, मेरो छोरालाई फलाना स्कुलमा हाल्नु पर्यो भन्ने, मलाई यस्तो हस्पिटल बनाउँछु, यति डोनेसन चाहियो भनेर माग्ने र देशको लागि यस्तो गरौँ भने कुनै मन्त्रीले भनेको छैन भने इन्डियाको त्यो प्रदेश मन्त्रीले हामीलाई भनेको पुष्टि भएको छ भने यस्ता दलालहरूको अगाडि अब हामी नेपालीले हाम्रो त स्वाभिमानै गुमाइसक्यो, हामीले त लाज मर्नु भएछ, रुन मन लाग्छ अब यिनीहरूलाई सोद्धा।
हजुर
हिजो अस्ति यहाँ दुईजना विद्यार्थीहरू त्यहाँ एउटा कलेजको विद्यार्थी रोइरहेको थिए, कराइरहेको थिए, हामीले पढ्न पाउँछ, तिनीहरूलाई देख्दा धर धर आँसु आउँछ हाम्रो। एउटा त्यो जो कलेजको सञ्चालन गर्ने छ नि त्यसको सञ्चालक समितिको सर्वस्व सम्पत्ति चाहिँ सरकारीकरण गरेर तिनीहरूलाई अर्को कलेजमा सिफ्ट गर्नु, यति एउटा गर्न नसक्ने सरकारले सीमा के गर्छ? नेपालीले नेपालीसँग डराइरहेछ।
हजुर।
यहाँ त यिनीहरू कस्तो छ भने पैसामुखी सरकार, अहिले पैसा जसले दिन्छ, जता पैसा छ त्यता ढल्किने सरकार भएको छ।
अब यो सरकारले पैसामुखी काम गर्यो, राष्ट्र राष्ट्रियता कमजोर बनाउने काम गर्यो, बलियो हुन सकेन। हामीलाई त राष्ट्रियता बलियो चाहिएको छ होइन।
हजुर,
के गर्दा राष्ट्रियता बलियो होला, के गर्नु पर्ला, कस्तो सरकार चाहिएला?
जो यस्तो सरकार चाहिन्छ कि जो पैसामुखी नहोस्, पैसामा नबिकोस् र यहाँ एउटा सिन्को भाँचेर यहाँ अलिकति कुचो लाउनलाई छिमेकी राष्ट्रलाई नसोधोस्, आफ्नो देशमा एउटा बाटो बनाउनलाई छिमेकी राष्ट्रमा स्वीकृति लिनुपर्छ भनेर उहाँ सोध्न जान्छ, हजुर म यस्तो गरौँ भन्छ, गर भने गर्ने, नभए नगर्ने। यस्तो यो चाहिँ हट्नुपर्छ। आफ्नो देशमा के गर्ने हो, राम्रो काम गर्नलाई कुनै देशलाई सोध्नु पर्दैन र अन्याय र अत्याचार कसैले पनि गर्नु हुँदैन। इन्डियामाथि हामी लड्न जानुपर्छ, सरकारले आह्वान गर्नुपर्छ, सेना परिचालन गर्नुपर्छ सीमामा।
यो अन्याय अत्याचार आन्तरिक रूपमै बढिराखेका बेलामा बाह्य हस्तक्षेप बढ्नु र हुनु त स्वाभाविक हो भनिन्छ। बाह्य हस्तक्षेप हुनुमा हाम्रो सरकारकै कमजोरी हो अथवा के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
यो बाहिरी हस्तक्षेप हुनुमा एक नम्बर त हामी नेपाली र हामी सरकारको कमजोरी र हामी नेपालीको पनि कमजोरी छ। किन बाहिरले चाहिँ हामीलाई हस्तक्षेप गर्छ भने हाम्रै यहाँ कहिले पनि मिल्याउँदैन। हामीले उसको खुट्टा उसले तान्ने, उसको खुट्टा उसले तान्ने गरेर हामी एक आपसमा जहिले पनि लडिरहेको हुन्छ। र सरकारले के गर्छ, यता मिलाउने यता मिलाउने गर्दाखेरि सीमा क्षेत्रमा उसले ध्यान दिन सक्दैन। र अब सेना, प्रहरी, हाम्रो सशस्त्र बलहरू पनि सीमामा प्रशस्त मात्रामा छैनन्। यहाँ राख्ने सट्टामा हामीले उहाँ सीमामा राखेर हाम्रो सरकार चाहिँ एकदम निडर भएर अब मलाई चाहिँ यो देशको माया छ, यो देशको म एक चिम्टी माटो पनि बाहिर जान दिन्न भने निडर खालको सरकार आयो भने यो इन्डियाले हामीलाई चेप्न सक्दैन।
तर सत्ता चलाइरहेका प्रधानमन्त्रीले भन्नुभएको छ हामी यस विषयमा सहाय हुने छैन, मान्य हुने छैन भनेको छ नि।
यता यता
उहाँले मान्ने हुन्न भनेर उहाँले भन्नुभयो, हामी मान्दैनौँ भनेर भन्नुभएको छ। तर उहाँले बेडमा बसेर बिरामी बेलामा मान्ने हुँदैन भनेर उहाँलाई धेरै प्रेसर दिएर हामीले कुरा गर्नु पनि हुँदैन। उहाँले मान्ने हुँदैन नहुने होइन, उहाँले यदि मान्ने हुँदैन भने त अहिले सेना पठाउनु पर्यो, उहाँ सेनाको चिफ साहबलाई पत्र पठाउनु पर्यो, सशस्त्रको चिफ साहबलाई पत्र पठाउनु पर्यो, तिमीहरू तुरुन्त सीमामा जा, र नभयो भने प्रधानमन्त्री उसलाई उताको मोदीलाई नेपाल आइज भन्नु पर्यो, होइन भने इन्डियन एमएससीलाई तोडफोड गरेर अहिले तुरुन्त इन्डियन एमएससी अब हामीलाई चाहिँदैन भने यहाँबाट हटाउनु पर्यो।
आदेश दिनु पर्यो।
त्यति गरे पो हुन्छ। अब म प्रेस विज्ञप्ति गर्छु, मैले लेटर लेखिरहेको छु, अन्तर्राष्ट्रिय गइरहेको छु भनेर मात्र कहिलेसम्म सहने हामी?
जस्तो भीमसेनजी, तपाईँ यो सुरक्षासँग सम्बन्धित पनि विषयमा जानकार पनि हुनुहुन्छ होइन, जब मातृभूमि लुटिन्छ भने त्यति बेला राजनीतिक दलका नेताको आदेश चाहिन्छ नेपाली सेनालाई?
हजुर, नेपाली सेनालाई आदेश चाहिँदैन।
किन गरिरहेको छैन त? उसले भूमिको रक्षा किन गर्न सकिरहेको छैन? के सेना असफल भएको हो?
यदि यो सेना असफल भएको होइन, सेनाको चाहिँ के अब माथिका निकाय हुन्छ, यहाँका चिफ साहबहरू, जज साहबहरू, विशेष निकायहरू छ र यसमा एउटा हाम्रो रक्षा मन्त्रालय पर्छ, उहाँहरूको आदेश कुरिरहेको हुन्छ उहाँहरूले। यदि सेना कुनै राजनीतिसँग मिसेको चाहिँ हुँदैन, सेनाले आफै गर्न सक्छ, यो आफै गर्नुपर्ने हो। र सेना पनि अहिले चुप्लाएर बसिरहेको कारण के हो हामीले बुझ्न सकेका छैन। यदि कुनै बेला आर्मीको चिफ साहबले अब देशमा हामी पनि छौँ है, यहाँ भ्रष्टाचार गर्ने र सीमा मिच्ने कसैलाई पनि हामी छोड्दैनौँ भनेर अम्ला उठाउन चाहिँ एकताल म आर्मीको सेनाको चिफ साहबलाई पनि म आग्रह गर्छु, सुरक्षा निकायलाई।
सुरक्षा निकायका प्रमुखहरूलाई के सुझाव दिनुहुन्छ? उहाँहरूले राष्ट्रियता सङ्कटमा परेको बेलामा, भूमि लुटिएको अवस्थामा उनीहरूको भूमिका कस्तो हुनुपर्ने हो? किन मौन बसिराखेका हो? सेना मौन बसेर त हाम्रो भूमि त फर्किनेवाला छैन।
अहिले हाम्रो देशको मेरुदण्ड भनेकै सेना हो।
हो।
अहिले हामी गाउँ लड्न जाउँ, हामीसँग त हैँसिया र खुकुरीभन्दा अरू छैन। सेनासँग इक्विपमेन्टहरू छ, हतियारहरू छ, लड्न सक्ने क्यापेसिटी छ र लड्न सक्ने क्यापेसिटी त हामीसँग पनि छ। र उहाँहरूलाई चाहिँ अहिले यो भूमि मिचिएको खण्डमा सेनाको चाहिँ मेन भूमिका सेनाको रहन्छ र सशस्त्र प्रहरी बलको रहन्छ। यदि उहाँहरूले चाहिँ अहिले कम्तीमा पनि 50,000 सेना सीमामा पठाउनु पर्थ्यो। सीमामा उहाँहरूले पठाएर ल हाम्रो के हो भनेर यथार्थ गरेर हामी ल नेपालीले सम्पूर्ण नेपालीलाई पनि आह्वान गर्छु, ल सेना पनि परिचालन गर्छु भनेर उहाँ गएर हामी परिचालन भए भए अन्तर्राष्ट्रियले पनि तुरुन्तै हेर्थ्यो अहिले, र हाम्रो देशको नेताहरूले पनि तुरुन्तै हेर्थ्यो र अहिले हामीलाई सजिलो हुन्थ्यो काम गर्नको लागि। यसरी सीमा मिचेर हामी कति दिन सहने? अब हामी भोलि एक दिन हामी नेपाली हौँ भन्न पनि पाउँदैन हामीले। आज दार्जिलिङ र सिक्किममा नेपाली हुन भौँ भन्न पाछ छैन नि।
छैन।
अस्ति उनीहरूले हाम्रो मातृभाषा हामीलाई नेपाली चाहिन्छ भन्दाखेरि त्यत्रो द्वन्द्व भयो, 2 वर्ष लडाइँ लडे उनीहरूले, कति मरे। भोलि यो अवस्था हाम्रो नेपालमा नि आउँछ। नेपाली दाजुभाइ दिदीबहिनीहरू निधाएर बसेको खण्डमा भोलि हामी नेपालीले नेपाली हुँ भन्ने दिन पनि आउँदैन।
हो, 370 वर्ग किलोमिटरभन्दा बढी भूभाग भारतले मिचिएको र नयाँ नक्सामा समावेश भइसकेको सुन्दा पनि हामी विरोधमा उत्रिएकाहरू हेर्दै गर्दा सीमित मानिस मात्रै, सीमित सङ्ख्या मात्रै देख्छौँ। किन होला नेपालीहरू आफ्नो भूमि मिचिँदा पनि सडकमा नआएका र त्यस्तालाई के भन्नुहुन्छ तपाईँ?
यिनीहरू भने लाचारी हुन्। किन लाचारी हुन् भन्दा यिनीहरू चाहिँ बिहान बेलुकाको मेरो जीविका चलोस्, मेरो बालबच्चा राम्रोसँग पढोस्, खाओस्, मलाई किन यो लफडामा पर्नु छ भने धेरै नेपालीको सोच छ। र एक कुरा अर्को कस्तो छ भने तानाशाही बढी छ। म यो पार्टीको, म ऊ पार्टीको, यो पार्टीमा गयो भने मलाई यो पार्टीले मलाई यस्तो नगर्ला, यो पार्टीमा गयो भने मलाई यस्तो नगर्ला भनेर पार्टीमुखी छ। जनता छैन अहिले देशमा, हाम्रो सबै कार्यकर्ताले भरिया देश हो यो। जबसम्म यो कार्यकर्ता नभएर जनता हुँदैन देशमा, तबसम्म यस्तो त भइरहन्छ। यी लाचारीहरूलाई पनि म के भन्न चाहन्छु भने कुनै पनि पार्टी नबन्नु, यतिखेर पार्टी भन्ने बेला छैन, यतिखेर देश भन्ने बेला छ। जसले देशको बारेमा आवाज उठाउँछ, जसले देशको बारेमा नारा जुलुस गरिरहेछ, उसलाई हरेक पार्टीले चाहिँ समर्थन दिनलाई म आग्रह गर्छु। लाचारी बनेर टिभी हेरेर फेसबुक चलाएर कोठा बसेर यो त भएन नि भनेर कमेन्टमा गाली गरेर मात्र नबस्नुहोस्, सडकमा आउनुहोस्। यहाँ भएन भने भोलि हामी जाउँ सीमा निवेदनमा, कहाँ कहाँ हुन्छ हामी गाडी रिजर्भ गरेर जाउँ, हिँडेर जाउँ, हेलिकप्टरमा जाउँ, तर सरकारले पनि सहयोग गर्नुपर्छ हामीलाई र हामी जानको लागि तयार छौँ। हिजो पनि मरेर आयो, आज पनि मर्छौँ हामी।
सरकारले भारतमाथि दबाब दिइराख्दाखेरि पहिलाको जस्तै नाकाबन्दी हुन्छ भन्ने डरले पनि सरकार चुप लाएर बसेको हो।
नाकाबन्दी भएर कतिजना नेपाली मर्यो, कतिजनाले खान पाएन। नाकाबन्दी भएर त्यतिखेर किन नाकाबन्दीमा हामी चुप लाएर बस्यो? नाकाबन्दी नभए पनि हामीलाई चल्छ। जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको थियो, हरेकको घर घरमा ग्यासको पाइप बिछाइन्छु भन्नुभएको थियो। हामीले इन्डियाको ग्यास हामीलाई चाहिँदैन, त्यो कुरा म सहमत गर्छु। हरेकको घरको घरमा सेफ्टी ट्याङ्की छ, सेफ्टी ट्याङ्कीलाई ग्यास बनाएर पनि हामीलाई ग्यासको हामीले प्रयोजन गरेर हामीले चुलो जलाउन सक्छौँ हामीले। तर त्यो इन्डियाको भर परिरहनु पर्दैन। त्यसले गरेर नाकाबन्दीमा हामीलाई केही फरक पनि पर्दैन। आज हामीले के छ, हाम्रो कृषि प्रधान देश हो, जहाँ जहाँ उब्जनी हुन्छ त्यहाँ त्यहाँ घर बनाएर मात्र हाम्रो अलिकति यो हामी जनतालाई भन्न चाहन्छु, सोख नखोज्नुहोस्। धेरै सोख खोजेर जहाँ जहाँ जमिन छ त्यहीँ त्यहीँ हामीले घर बनाएर त्यो अलिकति हाम्रो कृषि उत्पादनमा बढी भयो। सङ्कटकाल लाएर केही हुँदैन हामीलाई। हाम्रा कति भाइहरूले पानीबाट चल्ने गाडी बनाइरहेछन्, ब्याट्रीबाट चल्ने गाडी बनाइरहेछन्, यस्तो प्रयोग गरौँला, हामी हिँडौँला। तर हाम्रो यहाँ जति पनि जङ्गल छन्, हामी दाउरा बालेर भात पकाएर खाउँला, त्यसको भर किन पर्नु पर्यो हामीलाई? त्यो डर चाहिँ हामी नेपाली मान्छे छैन र म सरकारलाई पनि नहोस्, यसले नाकाबन्दी गर्छ भन्दैमा हामी कोही पनि नडराउँ भन्न म चाहन्छु।
हुन्छ, समय दिनुभयो, thank you very much.
हस्, धन्यवाद यहाँहरूलाई पनि।
हजुरलाई स्वागत छ, हजुरको परिचय दिइदिनुहोस् न।
धन्यवाद। म डिबी रालु, प्रोफेसनमा म टिचर हो।
र अहिले आएर अलिकता नेपालका लागि नेपाली अभियानमा जुड्ने प्रयास गरिरहेको छु।
हजुर, यो भारतले नेपालको जे जति सिमाना मिचिराखेको छ, जमिन मिचिराखेको छ, यो विषयमा तपाईँको व्यक्तिगत भन्नु चाहिँ के छ?
पहिलो कुरा के हो त भन्दा भारतीयहरूले हामीमाथि दमन गर्यो भनेर कुर्लुनुभन्दा हाम्रा नेताहरूले के गरे भन्ने बारेमा चाहिँ सोच्न आवश्यक छ। हामी पडोसीले मेरो श्रीमतीलाई गहना लगाइदिएन भनेर झगडा गर्नुभन्दा मैले मेरो श्रीमतीलाई गहना किन लगाउन सकिनँ भन्ने कुरामा चाहिँ स्पष्ट हुन आवश्यक छ। नेपालीहरू जति स्वाभिमान हिजो बलवर्ध कंवरदेखि लगेर नालापानीमा पानी समेत नपिएर लडाइँ लड्दादेखिका जुन रगत ताताहरू छन्, आज पनि ती रगत नेपालीहरूको हरेक कण कणमा बगिरहेछ। तर हिजो जति बेला बलवर्ध कंवर लडिरहेको थिए त्यति बेलाको प्रशासन, त्यति बेलाको शासक जनतामुखी थियो। तर आज जुन शासकलाई हामीले आफ्नो शासक बनाएका छौँ त्यो भारतमुखी छ। जब घरको प्रमुख मान्छे नै पडोसीमुखी भएपछि अनि घरको मान्छेले पडोसीलाई किन दोष दिने?
भनेपछि हजुरले भन्न खोज्नु भएको चाहिँ भारतले सीमा मिचेको होइन, भारतलाई सीमा मिच्न यो परिस्थिति मिलाइदिएका हाम्रा नेताहरूले हो भन्न खोज्नु भएको
एकदम एकदम तपाईँले बुझ्नु भएको छ लिपुलेखको समस्या आजको हो र?
होइन?
लिपुलेखको समस्या भने त हिजो सुशील कोइरालादेखिको समस्या हो, अहिलेसम्म किन समाधान भएन? म तपाईँलाई अर्को कुरा भन्दैछु, म कुजियादेखि कालापानी पैदल मार्चमा अहिलेका हाम्रा पर्यटन मन्त्री योगेश भट्टराईले नेतृत्व गरेको बेला म पैदल मार्च हिँड्ने म एउटा व्यक्ति हो।
53 सालमा।
एकदम राइट कुरा गर्नुभयो तपाईँले, 53भन्दा अलिक पछिको कुरा हो यो।
हजुर,
त्यति बेला मैले कुजियादेखि पैदल मार्च हिँडेको थिएँ। हामीले खाना नपाएर बिहान कुजियादेखि झन्डा गाडेर कालापानी पुग्नेमा म एउटा व्यक्ति हुँ।
मलाई त्यति बेलाको अलिकति स्मरण गराइदिनु न।
हो, म तपाईँलाई भन्दैछु,
योगेश भट्टराईको कारणले गर्दा हाम्रो त्यति बेला 7 किलोमिटर भूमि भनेर भन्ने कुरो पनि छ होइन?
हो ठिक कुरा गर्नुभयो तपाईँले। हो, अब यहाँनिर त हो तपाईँले ठिक पोइन्ट ल्याउनु भयो।
के भएको थियो के त्यति बेला?
हामीले त्यति बेला महाकाली साझा हो, पानी आधा आधा हो भन्ने वामदेवको त होइन। खै त अहिलेसम्म उहाँहरूले कतिवटा डेलिगेट्सहरूलाई भेटिसक्नु भएको छ होला, इन्डियन राजदूतदेखि लगेर प्रधानमन्त्रीसम्म कुरा उठाएको छ। म कुजियादेखि पैदल मार्च हिँड्दा मैले दुःख भोगेको छु, आज म त्यो पीडा पोख्न आइरहेको छु यहाँ। त्यति बेला योगेश भट्टराईले नेतृत्व गरेको थियो, आज आफ्नै परिवारलाई जागिर खुवाउनुमा ठिक्क छ उहाँहरूलाई, विदेशी आज हस्तक्षेप भएर बोल्न सकिरहेछन्। एउटा सामान्य विज्ञप्ति लेख्नका लागि खुट्टा कमाएर साइन गर्न समेत त स्पष्ट साइन भएको छैन। यदि हामीले ठिक मान्छेलाई सत्तामा बसाएको भए आज हामीले सडकमा उत्रिनुपर्ने आवश्यकतै हुन्थेन। हामीले गलत मान्छेलाई अथवा पैसामुखी अथवा विदेशमुखी राजनीति गर्ने राज्य सत्तामा हालिमुहाली भएको हुनाले यो दमन सहिरहनु भएको सबभन्दा मुख्य कुरा भनेको त्यही हो। त्यसैको परिणामस्वरूप आज भारतले जुन नयाँ नक्सा जारी गरेको छ त्यसको फल त्यही हो। यदि तपाईँले अर्को प्रश्न यहाँनिर के गर्न सक्नुहुन्छ भने नक्सा मिचिएको छैन भन्ने अथवा त्यस्तो खाले कुनै आशय आउँछ भने सरकारले स्पष्ट गर्नु पर्यो, जारी गरिएको नयाँ नक्सामा नेपाली भूभाग मिचिएको छैन भनेर आधिकारिक रूपमा, औथेन्टिक रूपमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्नु पर्यो। यदि मिचिएको छ भने अहिलेसम्म के हेरी बसिरहेको छ परराष्ट्र मन्त्रालय? परराष्ट्र मन्त्रालयको सचिव आएर वक्तव्य जारी गर्न सक्दैन? त्यतिसम्म डराउनु पर्ने कारण के त? हिजो कालापानी, कुजिया टु कालापानी पैदल मार्च हिँड्दा योगेश भट्टराईले नेतृत्व गरेका थिए, आज ऊ सत्तामा छ। खै त आज उसम्म एउटा सामान्य सानो बाइट अथवा सामान्य कुनै फेसबुक स्ट्याटसमा लेखेको पनि देखिएन त।
तर सत्तामा बसेका र सत्ताभन्दा बाहिर बसेका नेताहरूले फेसबुक ट्विटबाट आफ्नो विचारधारणा सार्वजनिक गरेको छ, यो तपाईँको विचारमा ठिक हो कि बेठिक हो?
होइन, त्यसको विरुद्धमा बोल्नलाई बेठिक त भन्नै मिल्दैन, तर त्योसँगै उसले व्यवहारमा पनि उतार्नु पर्यो।
कुनै पार्टीगत हिसाबले त होइन नि, कुनै विज्ञप्ति
त्यही त पार्टीगत हिसाबले तपाईँलाई कस्तो भने हिजो जसै कुन विद्यार्थी नेताहरू कुन मरा मरा भन्नेहरूले सडकमा उर्लिँदै कुर्लिरहेको थिए, जबकि उहाँहरूका रिङ लिडरहरू, उहाँका नायिकाहरू सत्तामा छन्, उहाँहरूले सडकमा उत्रिनुपर्ने आवश्यकता किन? उहाँहरूले त सिधै गएर प्रधानमन्त्री केपी ओली अथवा प्रचण्ड नायिकालाई भन्न सक्छ नि त। कालापानी जस्तो इस्यु अथवा लिपुलेख जस्तो इस्युलाई त हल गर्नु पर्यो भनेर त उहाँहरूले आफ्नो रिङ लिडरलाई दबाब दिने हो नि त।
उहाँले सडकमा उत्रेर नाटक देखाउनु पर्ने आवश्यकता के?
अब सुन्नुहोस्, सडकबाटै विभिन्न किसिमका प्रतिक्रियाहरू आइराखेका छन्। केही मानिस हामीसँग जे छ हतियार लिएर हामी सीमा क्षेत्रमा जानुपर्छ भनिराखेका छन्, केही मानिस तत्काल सेना परिचालन गर्नुपर्छ भनिराखेका छन्, होइन? केही मानिसले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ यो मुद्दालाई र संयुक्त राष्ट्रसङ्घको माध्यमबाट यसको स्थायी समाधान खोजिनुपर्छ भनिरहेका छन्। तपाईँले दिने सुझाव के हो यसको समाधान?
यहाँनिर दुईटा कुरा आयो तपाईँको। संयुक्त राष्ट्रसङ्घबाट लिगल रूपमा जानुपर्ने त्यो त एउटा उचित प्रक्रिया पनि हो, तर भाला खुकुरी लिएर हामीले सिमाना मिचेको ठाउँमा लड्न जानुपर्छ र देखाउनुपर्छ भन्नु चाहिँ त्यो चाहिँ इम्याचुरिटी हो, त्यो अपरिपक्वता हो। तपाईँलाई अब मैले धेरै कुरा त अब यहाँबाट भन्न मिल्दैन। यदि म नेपालका लागि नेपाल अभियानसँग जोडिएर मैले आफ्नो भ्यू राख्न पाएँ र एउटा प्लान बनाउन पाएँ भने म धेरै कुरा त केही भन्दैन। मैले भने अहिलेको इन्डियाको नक्सालाई चेन्ज गर्न सकिन्छ, तर भाला खुकुरी लिएर आज तपाईँ हिजो म पनि कुचबिहार टु कालापानी मार्चमा गएको, उल्टो झन् 7 किलोमिटर जमिन हामी यता झन्डा गाडेर आयौँ। के लछारपाटो लाग्यो, केही लाग्यो? यसरी हावातालमा गफ गरेर भन्दा पनि बरु ल ठिक छ युएनसम्म जाने अथवा लिगल रूपमा प्रोसेसमा जाने त्यो कुराले चाहिँ म मान्छु भ्यालिड हो, त्यो कुरा चाहिँ भ्यालिड हो। तर खुकुरी लिएर मैले जानुपर्छ, नक्सामा लड्नुपर्छ भन्ने कुरा चाहिँ त्यो इम्याचुरिटी हो, त्यो म चाहिँ भन्न सक्दिनँ।
अब त्यो गुमेको भूमि फिर्ता गराउन नेपाली जनताको भूमिका के देख्नु भएको छ तपाईँ?
यदि नेपाली जनताहरू साँच्चीकै हिजो बलभद्र कुँवरका सन्तान हुन् र हिजो हाम्रा पुर्खाहरूले बगाएको रगतको आज मूल्य उहाँहरूले चुकाउन सक्ने क्षमता छ भने एउटा प्लान बनाएर, प्री प्लान बनाएर गयो भने फिर्ता गर्न सकिन्छ। नभए अहिलेको नालायक सरकारको माध्यमबाट भारतले जारी गरेको नक्सा परिवर्तन होला भन्नु सोच्नु भने मूर्खता हो। योभन्दा अरू कुरा म केही भन्दिनँ।
हस्, thank you very much.
Thank you very much.
Audio Jungle. समाजको आवाज.com।